मत्ती 6 अध्याय पल्टाउनु होला। आज हामी मत्ती 6 अध्यायबाट केही कुराहरू हेर्नेछौँ। मत्ती 6:33 र 34 पदहरू पाउनुभयो? हुन्छ, म पढ्छु। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। यहाँसम्म आउनुहोस्, प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको वचनको लागि, अनि सहायता राखिदिनुहोस् प्रभु, हामी लाई, विश्वासीहरूलाई, अनि तपाईँलाई नचिन्नु भएकाहरूलाई पनि यी वचनहरूद्वारा बोल्नु भएको होस्, बचाइदिनु भएको होस्। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा। आज चाहिँ मैले तपाईँहरूको माझमा यो विषयमा बाँड्न चाहन्छु। अनि आजको विषय रहेको छ जीवनको प्राथमिकतामा चाहिने पहिलो परमेश्वर विषय रहेको छ। त्यसैले यहाँ जो हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू है, आजको संसारमा चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ रहेको छ एउटा है। अनि ती समस्याहरू चाहिँ के रहेको छ त तपाईँहरूले कहिले सोच्नु भएको छ? विशेष यहाँ जो प्रभुलाई नचिन्नु भएकाहरू हुनुहुन्छ है, कहिले सोच्नु भएको छ, कहिले विचार गर्नुभएको छ त्यो के होला हैन, कस्तो होला? ती कुराहरू यस्ता रहेका छन्, चिन्ता हैन, अनि भविष्यको डर, के हुने हो, अहो के होला पछि गएर हैन, अनि पैसाको अभाव पनि हैन। मान्छेले सोच्ने गर्छन् मसँग भएन भने त म कसरी गर्न सक्छु र पछि गएर हैन, अथवा कसरी सम्भव हुन सक्ला र त्यो, यस्तो सोचहरू। साथसाथै परिवार र कामको चिन्ता पनि मानिसहरूलाई हुन्छ है। मानिसहरूको मुख्य समस्या चाहिँ यी रहेका छन्। तर येशूले के भन्नुभयो त यहाँ 6:33 र 34 हामी फेरि एकचोटि हेरौँ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। यहाँ प्रभुले येशूले आजभन्दा 2000 वर्ष अगाडि आउनु हुँदाखेरि यहाँ प्रष्ट तरिकाले स्पष्ट रूपमा बताइरहनु भएको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता। सुन्नुहोस् त, परमेश्वरको राज्य है र उहाँको धार्मिकता त्यति मात्रै भन्नु भएन, तर खोजी गर पनि भनेर भन्नु भएन, उहाँको राज्य र धार्मिकताको खोजी गर भनेर भन्नुभयो। यो केही शब्दहरूलाई यहाँ थोरै विचार गरौँ, विचार गर्नुभएको म चाहन्छु। यहाँ पहिले भन्ने शब्द हामी पहिले नै पाउँछौँ, भन्नाले पहिलो वाक्यमा चाहिँ पहिले भन्ने शब्द पाउँछौँ। यो शब्दलाई विचार गर्नुहोस्। आज प्राय धेरै मानिसहरूले चाहिँ यस पहिलो स्थान, यस पहिलो कुरालाई अर्थात् आफ्नो जीवनको पहिले चाहिँ अरू कुराहरू राखेका हुन्छन्। जस्तो कि ती कुराहरू काम होइन, मैले काम गर्नुपर्छ होइन, त्यस्तो पहिलो त्यो रहेको छ। अर्को परिवार, मैले सोच्नुपर्छ है, स्वास्थ्य होइन, अनि मोबाइल फोन, सोसल मिडिया, आफ्नो योजना, यी कुराहरू चाहिँ मानिसहरूले राखेका हुन्छन् आफ्नो जीवनमा। यी कुराहरू चाहिँ पहिलोको रूपमा राखेका हुन्छन्। तर येशूले के भन्नुभयो थाहा छ तपाईँहरूलाई? अघि हामीले पढ्यौँ नि यहाँ, फेरि एकचोटि हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोला। अनि एकचोटि हेर्नुहोस् यहाँ के भन्नुभयो प्रभुले। पहिले परमेश्वरको राज्य अनि फेरि के छ, र उहाँको धार्मिकताको खोजी गर, यो भन्नुभयो येशूले। के रहेछ त अब हामीले विचार गर्नु पर्यो, काम होइन, परिवार होइन, स्वास्थ्य होइन, मोबाइल सोसल मिडिया होइन, आफ्नो योजना होइन, तर परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी पो पहिलो रहेछ त होइन? हो, परमेश्वरको राज्य र धार्मिकता चाहिँ यहाँ पहिलो रहेको छ। यो भनेको चाहिँ येशू ख्रीष्टलाई स्वीकार गर्नु है, उहाँको राज्यलाई स्वीकार गर्नु, उहाँलाई नै स्वीकार गर्नु होइन, उहाँलाई नै हो प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरै निम्ति मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, हो यही भन्नुपर्ने हो तपाईँले है, तपाईँले यही पहिलो गर्नुपर्ने कुरा हो। यहाँ अर्को भनिएको छ धार्मिकता होइन, यो चाहिँ अपनाउने कुरा हो आफूले होइन, लिनु, स्वीकार्नु होइन, आफ्नो निम्ति राख्न चाहनु होइन, अपनाउनु, ख्रीष्टलाई अपनाउनु। तर तपाईँहरूलाई थाहा छ, यो धार्मिकता हामी आफैले सक्दैनौँ अपनाउन। हामीले धेरै विचार गरौँला अथवा धेरै बुद्धि लाउँला, ओ यस्तो यस्तो, तर हामी आफैले जति प्रयास गरौँला, तर यो धार्मिकता हामी आफैले पाउन सक्दैनौँ, सम्भव छँदै छैन है। जति नै हामीले कोसिस गरे नि, जति नै तान्न खोजे नि, जति नै आफूलाई मन लाउन खोजे नि, यो हामी सक्दैनौँ। किन सक्दैनौँ हामी आफैले? किनभने धार्मिकता पाउनको लागि एक सिद्ध जीवन चाहिन्छ, तर हामीमा त्यो छैन है। हामी पापी भएकोले हो हामी आफैले धार्मिकता कमाउन सक्दैनौँ। हामी दोषी भएकोले हो हामी आफै सक्दैनौँ। परमेश्वरको धार्मिकता प्राप्त गर्नलाई केवल हामीलाई एउटा माध्यम चाहिएको छ है। त्यो माध्यम को हुनुहुन्छ त? तपाईँहरूले सुनिरहनु भएको छैन? कुनै समय सुन्नुहुन्छ, ओ येशू ख्रीष्ट तपाईँको निम्ति मर्नुभयो, अर्कोचोटि सुन्नुहुन्छ, हो त तपाईँलाई प्रेम गर्नुहुन्छ, अर्कोचोटि सुन्नुहुन्छ, अर्कोचोटि सुन्नुहुन्छ। के सुनेरै तपाईँ रहनुहुन्छ त? के अझ विचार गर्नुहुन्छ? अझ मनमा लिनुहुन्छ? ओहो, साँच्चै नै प्रभु मेरो निम्ति मर्नुभएको हो त है? के मेरै निम्ति उहाँ गाडिनु भयो त? के मेरै निम्ति उहाँ मरेर उठ्नुभयो त? हो, यो वास्तविक थियो है। उहाँ करिब आजभन्दा 2000 वर्ष अगाडि आउनु भएकै थियो यस संसारमा है, भएकै थियो। यो वास्तविक कुरा हो। इजरायल भन्ने देशमा जुन हामी आज विभिन्न म्यापहरूद्वारा थाहा पाउँछौँ, उहाँ आउनुभयो हाम्रै निम्ति थियो है, हाम्रै निम्ति, तपाईँहरूको निम्ति थियो। किन? तपाईँलाई साँचो मुक्ति र अनन्त जीवन दिनलाई थियो। उहाँले क्रुसमा आफ्नो जीवन अर्पणनुभयो तपाईँहरूको निम्ति, सानाहरू ठुलाहरू, अनि जसले प्रभुलाई चिन्नु भएको छैन तपाईँहरूको निम्ति थियो त्यो कुराहरू है, तपाईँहरूको निम्ति थियो, मेरो निम्ति थियो, हामी सबैको निम्ति थियो। उहाँले बचाउनलाई तपाईँलाई मलाई आउनुभयो है। हो, तपाईँलाई बचाउन उहाँले आफूलाई अर्पण गर्नुभयो। अनि त्यति मात्र भएको थिएन, उहाँले सबै दुःख पीडाहरू सहनुभयो तपाईँलाई मलाई बचाउन। अनि अन्तमा उहाँ मर्नुभयो, च्यानमा गाडिनुभयो र तेस्रो दिनपछि फेरि जीवित हुनुभयो है। हो, अब तपाईँहरूको भाग चाहिँ के छ त त्यसो भए होइन? अब तपाईँहरूले कसरी सोच्नुपर्ने हो, के गर्नुपर्ने हो? सरल छ, उहाँमाथि विश्वास गर्नु है, उहाँलाई स्वीकार गर्नु। प्रभु हो, तपाईँ मेरा प्रभु हुनुहुन्छ, मलाई बचाउन चाहनुहुन्छ, मलाई बचाउनुहोस् है। तपाईँले गर्नुपर्ने यही हो। हो, अनि अवश्य पनि जब तपाईँले यस प्रभुलाई चिन्नुहुन्छ त्यसपछि चाहिँ अब तपाईँको त्यो खाँचो आवश्यकहरू पनि त्यहाँ चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ है। हो, तपाईँको आवश्यक पनि उहाँले पुरा गरिदिनुहुनेछ। जसरी यहाँ येशूले भन्नुभयो, यहाँ एकचोटि हेर्नुहोस् त दोस्रो वाक्यदेखि, र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन् है। जुन तपाईँ सोच्नुहुन्छ जस्तै के कुराहरू हुन् त यी सबै थोक चाहिँ, जस्तै खानेकुराहरू होइन, भोजन भन्न सक्छौँ, लुगाफाटाहरू होइन, अनि कामहरू, आवश्यकताहरू होइन, शान्ति, सुरक्षा, यी कुराहरू चाहिँ तपाईँले पाउनुहुनेछ है। प्रभुलाई विश्वास गर्नुभएपछि यी कुराहरू चाहिँ प्रभुले पाउनमा अनि यी कुराहरूमा उहाँले सहायता दिनुहुन्छ। त्यसैले तपाईँहरूको पहिलो हृदय, के अरे पहिलो मनमा अथवा हृदयमा चाहिँ पहिलो चाहिँ येशू ख्रीष्ट हुनुभएको होस् है। येशू ख्रीष्टलाई दिनुहोस् तपाईँहरूको हृदय, प्रभु त्यही चाहनुहुन्छ है। उहाँलाई विश्वास गर्नुहोस् अनि बाँकी तपाईँको सबै जीवनहरू, तपाईँको योजनाहरू, जे चाहना इच्छा छ यदि त्यो ठिक हो भने प्रभुले तपाईँहरूलाई सहायता दिनुहुनेछ र त्यो पुरा गर्नुहुनेछ। अनि अवश्य पनि प्रभुले तपाईँहरूलाई अन्तसम्म सम्हाल्नुहुनेछ है। यो प्रभुको प्रतिज्ञा हो। अब प्राय मानिसहरूले चाहिँ भौतिक कुराहरूको निम्ति बढी सोच्छन् र येशू ख्रीष्टको विषयमा चाहिँ कम होइन, कतिले त सोच्दैनन् पनि है। तर त्यस्तो नगर्नुहोस् अनि प्रभुलाई चिन्नुहोस् र प्रभुको विषयमा सोच्नुहोस्। यदि हामी प्रभु बिना रहन्छौँ, तपाईँहरू है प्रभु बिना रहनुभयो र जिउनुभयो भने केवल तपाईँहरूको चाहना इच्छा चाहिँ केवल एउटा सपना जस्तो मात्र हुन्छ है। हो, एउटा सपना जस्तो मात्रै हुन्छ, केवल अधुरो रहन्छन्। त्यसैले यहाँ प्रभुले भन्नुहुन्छ, यहाँ अर्को वाक्यमा विचार गरौँ। उहाँलाई अब चिनिसकेपछि चाहिँ यहाँ प्रभुले भन्नुभएको छ 34 पदमा, यसकारण भोलिका निम्ति फिक्री नगर। अब यसपछि चाहिँ तपाईँले प्रभुलाई चिन्नु भएपछि चाहिँ तपाईँले यी कुराहरूमा फिक्री गर्नु पर्दैन है। पहिले चाहिँ मुख्य चाहिँ तपाईँले उहाँलाई चिन्नुपर्छ, त्यसपछि तपाईँका सब फिक्रीहरू उहाँ जान्नुहुन्छ अनि उहाँले पुरा गरिदिनुहुनेछ। अब विचार गरौँ न है, भोलि हाम्रो खास हातमा छैन, तपाईँहरूको पनि हातमा छैन। भोलि के हुन्छ? अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, म यहाँ छु, तर भोलि के हुन्छ है? जान्छौँ र जान्दछौँ र जान्दैनौँ, के हुनसक्छ होइन? केही भयो भने अथवा मृत्यु, तपाईँहरू कहाँ जानुहुन्छ होइन? यो सोच्नु अत्यन्तै आवश्यक छ है। मानिलिउँ हामी आजको कुरा भोलि गर्न सक्दैनौँ होइन, अथवा भोलिको कुरा आज गर्न सक्दैनौँ होइन। अब भोलिको बोझ आज म बोक्छु भनेर सक्दैनौँ, न त तपाईँ आजको कुरा भोलि सक्नुहुन्छ है। त्यसैले प्रभु चाहिँ तपाईँलाई साँचो शान्ति दिन चाहनुहुन्छ। येशू प्रभु गम्भीर हुनुपर्छ तपाईँ है, यो सामान्य कुरा होइन। प्रभुले त्यति ठुलो प्रेम गर्नुभयो, हल्का रूपमा नलिनु होला। यो वास्तविक कुरा हो होइन, सत्य कुरा हो। मानिलिउँ कुनै पनि त्यस्तो डिप्रेसनका कुराहरू, डिप्रेसन भएका कुराहरूमा पनि के अरे भन्नु खोजेको, त्यस्ता डिप्रेसन जस्ता कुराहरू पनि हटाउने शान्ति चाहिँ उहाँले दिनु चाहनुहुन्छ है। अनि जब उहाँलाई विश्वास गर्नुहुन्छ, डर हटाउने शान्ति उहाँमा पाउन सक्नुहुन्छ होइन। अनि भविष्यको चिन्ता पनि तपाईँबाट हट्नेछ, अनि त्यस्तो हटाउने शान्ति पनि प्रभुले तपाईँलाई दिनुहुन्छ है। अनि यी सबै कुराहरू चाहिँ येशू ख्रीष्टमा विश्वास गर्दा मात्रै प्राप्त गर्न सक्नुहुन्छ है। अनि यहाँ भनिएको छ, किन यहाँ पहिले परमेश्वर भनेको छ त? यहाँ अलिकति यो पनि विचार गरौँ। किन भनेको छ भने खास मानिसहरू चाहिँ पापमा चाहिँ हराइरहेका छन् है। त्यसैले मानिसले चाहिँ पहिलो परमेश्वरलाई चाहिँ चिन्नु खाँचो छ, त्यो हिसाबले बताइरहेको है। जस्तो कि केही हामीले विचार गर्ने भने डर, चिन्ता, असन्तुष्ट होइन, अनि अरू कुराहरू होइन, यी चाहिँ पापका फलहरू हुन् है। त्यसैले एउटा व्यक्ति जब परमेश्वरबाट टाढा हुन्छ उति नै चिन्ता उसमा रहन्छ, तर परमेश्वर चाहिँ उसलाई बचाउन चाहनुहुन्छ र त्यस चिन्ता, सोच, त्यस्ता कुराहरूबाट चाहिँ उसलाई स्वतन्त्र र शान्ति दिन चाहनुहुन्छ। अनि येशूको प्रेमको विषयमा अघि मैले बताएँ र फेरि पनि भन्न चाहन्छु है, येशू प्रभु चाहिँ तपाईँहरूकै लागि मर्नु भएको थियो है। यो कुरा तपाईँहरूले नबिर्सिनुहोस्। तपाईँ एक पापी हुनुहुन्छ, मैले भनेको होइन, बाइबलले त्यही बताउँछ। म पनि एक पापी भनेर बाइबलले बताउँछ है। अनि यो पापको परिणाम चाहिँ तपाईँहरूले सुन्नुभएकै छ, त्यो अनन्त विनाश नरक नै हो। तर त्यसबाट बाँच्ने उपाय प्रभुले दिनुभएको छ। उहाँ तपाईँलाई बचाउन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ है, हो, नयाँ जीवन दिन चाहनुहुन्छ, अनि उहाँ तयार हुनुहुन्छ। आजै उहाँ कहाँ फर्कनुहोस्। अनि त्यसपछि तपाईँले पनि पापको क्षमा पाउनुहुनेछ, अनन्त जीवन पाउनुहुनेछ, साँचो शान्ति पाउनुहुनेछ, भविष्यमा सुरक्षित अथवा सुरक्षा पाउनुहुनेछ। भविष्यमा पनि सबै चिन्ताहरूबाट तपाईँ मुक्त हुनुहुनेछ है। प्रभुले सब तपाईँलाई सहायता गर्नुहुनेछ। त्यसैले आज तपाईँहरूको निम्ति एउटा निर्णयको समय हो, निर्णयको घडी हो। अहिले सुनिरहनु भएको छ, यो कुरालाई लिनुहोस् र प्रभुका चाँडै आज नै फर्कनुहोस्। र संसारका कुराहरू जस्तै काम, पैसा, चिन्ता, डर यस्ता कुराहरू होइन, तर प्रभुलाई पहिलो स्थानमा राख्नुहोस् र प्रभुलाई तपाईँलाई जीवन दिन र बचाउन चाहनुहुन्छ। हुन्छ, म यति नै गर्न चाहन्छु।